दर्शकवृन्द नमस्कार, राधे राधे। आज यहाँहरू समक्ष साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। यही मिति 2081 साल भदौ 23 गतेदेखि लिएर 29 गतेसम्मको साप्ताहिक राशिफल यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। यहाँहरूको राशिले यो साता के कस्तो बताइरहेको छ त्यो यहाँहरू समक्ष अग्रिम जानकारी गराउन चाहन्छु। मेष राशि चु चे चो ला ली लु ले लो अ बाट जसको नाम हुन्छ उहाँहरूको मेष राशि हुन्छ। मेष राशि हुने महानुभावहरूको यो साता नयाँ जिम्मेवारी पाइने देखिन्छ। क्षमता प्रदर्शन गर्ने क्रममा पदोन्नतिको ढोका खोलिने योग बनेको छ। साथीभाइबाट विशेष साथ सहयोग प्राप्त हुने देखिन्छ। व्यवसायको लागि यात्राको योग पनि बनेको छ। धार्मिक तथा सांस्कृतिक सभा समारोहमा सरिक हुने अवसर प्राप्त हुने देखिन्छ। पुनर्मिलनको योग पनि बनेको छ। यो साताको लागि शुभ अङ्क 4 र शुभ रङ हरियो हो। मेषपछि वृष राशि। इ उ ए ओ बा बी बु बे बो यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको वृष राशि हुन्छ। वृष राशि हुने महानुभावहरूको यो साता शुभ कार्यको योग बनेको छ। भौतिक सुविधाका साधन खरिद गर्ने अवसर जुट्ने देखिन्छ। दूरदराजमा रहेका आफन्तजनसँग सम्बन्ध कायम हुने योग पनि बनेको छ। मध्य साताबाट लगनशीलताले गर्दा चाहिँ ठुलो उपलब्धि हात पर्ने देखिएको छ। सपना पनि प्रतिकूल देखिन सकिन्छ। यो साताको लागि शुभ अङ्क 1 र शुभ रङ सुन्तला रङ हो। वृषपछि मिथुन राशि। का कि कु घ ङ छ के को हा यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको मिथुन राशि हुन्छ। मिथुन राशि हुने महानुभावहरूको यो साता सोचे भन्दा धेरै मेहनत गरेर थोरै मात्रै सफलता प्राप्त गर्न सकिने देखिन्छ। महत्त्वपूर्ण अवसर गुम्ने योग पनि बनेको छ। तर मध्य साताबाट शुभ कार्यको चर्चा चल्ने योग बनेको छ। साथीभाइको विशेष साथ सहयोग प्राप्त हुने देखिन्छ। नयाँ वस्त्र र अलङ्कार आदिको प्राप्ति हुने योग पनि बनेको छ। यो साताको लागि शुभ अङ्क 7 र शुभ रङ घिउ रङ हो। मिथुन पछि कर्कट राशि। हि who हे हो डा डी do day डो यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको कर्कट राशि हुन्छ। कर्कट राशि हुने महानुभावहरूको यो साता शुभ कार्य र सांस्कृतिक गतिविधिमा संलग्न हुने अवसर प्राप्त हुने देखिन्छ। पुरानो समस्या सुल्झाउने योग पनि बनेको छ। प्रिय साथीभाइसँग भेटघाट हुने योग बनेको छ। क्रियाकलापमा सहभागी भइने देखिन्छ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि समय अत्यन्त श्रेष्ठ रहेको देखिन्छ। मध्य सातामा बेसुरमा वचन दिने बानीले अप्ठ्यारो पार्न सक्ने देखिएको छ। सजग रहनुहोला, सतर्क रहनुहोला। यो साताको लागि शुभ अङ्क 1 र शुभ रङ सेतो हो। कर्कट पछि सिंह राशि। मा मी मु मे मो टा टी टु टे यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको सिंह राशि हुन्छ। सिंह राशि हुने महानुभावहरूको यो साता कस्तो छ त भन्नुहुन्छ भने कामहरू अधुरो रहने देखिन्छ। सिंह राशिको साथीभाइहरूले दिएको वचन फेर्न सक्ने योग पनि बनेको छ। लगानी डुब्ने भय देखिन्छ, अत सचेत रहनुपर्ने देखिएको छ। बुधबारबाट प्रेम सम्बन्धमा मधुरता छाउने देखिन्छ। नोकरी र सामाजिक क्षेत्रबाट मान सम्मान प्राप्त हुने योग पनि बनेको छ। धार्मिक यात्राको योग पनि बनेको देखिन्छ। यो साताको लागि शुभ अङ्क 7 र शुभ रङ सेतो हो। सिंहपछि कन्या राशि। टो पा पी पु स ण ठ पे पो यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको कन्या राशि हुन्छ। कन्या राशि हुने महानुभावहरूको यो साता आतिथ्यपूर्ण सम्मान पाइने देखिन्छ।
नयाँ कामको थालनी हुने योग पनि बनेको छ। अन्योलका बीच उन्नतिको मार्ग प्रशस्त हुने देखिन्छ। शुभ कार्य र सांस्कृतिक गतिविधिमा संलग्न हुने अवसर प्राप्त हुने देखिन्छ। मध्य सातामा आफ्नो अधिकार प्राप्तिको लागि सङ्घर्ष गर्नुपर्ने देखिएको छ। यो साताको लागि शुभ अङ्क 9 र शुभ रङ आकाशे रङ हो। कन्यापछि तुला राशि। रा री रु रे रो ता ती तु ते यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको तुला राशि हुन्छ। तुला राशि हुने महानुभावहरूको यो साता कस्तो छ त भन्नुहुन्छ भने आफ्नो अधिकार प्राप्तिको लागि सङ्घर्ष गर्नुपर्ने देखिन्छ। दैनिक व्यवहारमा खर्च बढ्ने योग बनेको छ। निर्णायक क्षमतामा कमी आउने देखिन्छ। साताको मध्यबाट शुभ समाचार सुन्न पाइने देखिन्छ। प्राविधिक क्षेत्रमा विशेष रुचि बढ्ने देखिएको छ। पुनर्मिलनको योग पनि बनेको छ। यो साताको लागि शुभ अङ्क 1 र शुभ रङ रातो हो। तुलापछि वृश्चिक राशि। वृश्चिक राशि कसको हुन्छ भन्नुहुन्छ भने तो, ना, नि, नु, ने, नो, या, यी, यु यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको वृश्चिक राशि हुन्छ। वृश्चिक राशि हुने महानुभावहरूको यो साता कस्तो रहन्छ त भन्नुहुन्छ भने वृश्चिक राशिलाई यो साता धर्म, कर्म तथा समाजसेवामा मन लाग्ने देखिन्छ। नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुने देखिएको छ। एकपछि अर्को अवसर आउनाले मन अत्यन्त प्रसन्न हुने देखिन्छ। वैदेशिक क्षेत्रमा गरिएका कार्यले अन्ततः फाइदा हुने योग बनेको छ। कल कारखानामा र बन्द व्यापारमा पनि फाइदा हुने देखिएको छ। यो साताको लागि शुभ अङ्क 6 र शुभ रङ निलो हो। वृश्चिक पछि धनु राशि। ये यो भा भि भू दा फ ढ भे यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको धनु राशि हुन्छ। धनु राशि हुने महानुभावहरूको यो साता रोकिएका अधुरा कार्य पुनः प्रारम्भ गर्न सकिने देखिन्छ। क्षमता प्रदर्शन गर्ने क्रममा पदोन्नतिको ढोका खोलिने योग पनि बनिरहेको छ। प्रेम र मित्रताको बन्धन एकदमै राम्रो हुने देखिएको छ। शैक्षिक क्षेत्र र प्राविधिक काम पनि सहजै सम्पन्न हुने देखिएको छ। यो साताको अन्त्यमा दौडधुप गर्नु परे पनि लाभ हुने देखिन्छ। यो साताको लागि शुभ अङ्क 7 र शुभ रङ पहेँलो हो। धनुपछि मकर राशि। भो जा जी जु जे जो ख खि खु खे खो गा गी यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको मकर राशि हुन्छ। मकर राशि हुने महानुभावहरूको यो साता शुभ कार्यमा सरिक हुने योग बनेको छ। प्रेमी र प्रेमिकाबाट विशेष सहयोग प्राप्त हुने देखिन्छ। राजनैतिक कार्यमा सफलता प्राप्त हुने देखिएको छ। ढिलै भए पनि काम सम्पन्न हुने देखिन्छ। धर्म, कर्म तथा समाजसेवामा मन जाने देखिएको छ। यो साताको अन्त्यमा अनावश्यक र दिक्कलाग्दो यात्रा हुने योग बनिरहेको छ। यो साताको लागि शुभ अङ्क 8 र शुभ रङ रातो हो। मकरपछि कुम्भ राशि। गु गे गो सा सी सु से सो दा यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको कुम्भ राशि हुन्छ। कुम्भ राशि हुने महानुभावहरूको यो साता कस्तो छ त भन्नुहुन्छ भने कुम्भ राशिको यो साता कस्तो छ त भन्नुहुन्छ भने कुम्भ राशि हुनेहरूका लागि यो साता प्रेम जीवन सफल हुने देखिएको छ। आँटेको र ताकेको कार्य पुरा हुने देखिन्छ। राजनैतिक र सामाजिक प्रतिष्ठा कायम राख्न लगानी गर्ने समय आएको देखिएको छ। एकपछि अर्को अवसर आउनाले मन अत्यन्त प्रसन्न हुने देखिन्छ। त्यस्तै गरी भाग्यले विभिन्न अवसरहरू जुराउने योग पनि बनिरहेको छ। यो साताको लागि शुभ अङ्क 1 र शुभ रङ पहेँलो हो। कुम्भपछि मीन राशि। दि दु थ झ य दे दो चा ची यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको मीन राशि हुन्छ। मीन राशि हुने महानुभावहरूको यो साता आर्थिक वृद्धिका साथै सेयर बजारमा विशेष अभिरुचि हुने देखिन्छ। प्रेम सम्बन्ध कसिलो हुने देखिएको छ। कुनै कुराले मनमा अत्यन्त शान्ति छाउने देखिन्छ। वैदेशिक लगानी या कुनै नयाँ ठाउँमा निवेश र लगानीको वातावरण बन्ने देखिन्छ। परोपकार तथा सहयोग आदिमा पनि भूमिका निर्वाह गर्न पाइने देखिएको छ। यो साताको लागि शुभ अङ्क 5 र शुभ रङ खैरो हो। दर्शकवृन्द, यसरी यहाँहरू समक्ष मैले 12वटा राशिको साप्ताहिक राशिफल राखे। यो साता यहाँहरूको राशिले जे जस्तो बताए पनि यहाँहरूको दिन मङ्गलमय रहोस् भन्ने शुभकामना व्यक्त गर्दछु, राम्रो होस् भन्ने शुभकामना व्यक्त गर्दछु र अब म यहाँहरू समक्ष बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्कार, राधे राधे।